ह्यान्ड दिएपछि अपराधीहरूको भागाभाग। आफ्नो एक्सनको अङ्कगणित ब्याक टु ब्याक सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी दिइरहेका गृहमन्त्री सुदन गुरुङले आज पनि एका बिहानै भूकम्पै ल्याउने सन्देश छाडेका छन्। उनले 2046 सालदेखिको राजनैतिक परिवर्तनदेखि अहिलेसम्मको कालखण्डलाई संकेत गर्दै भनेका छन्, 36 वर्षसम्म हतकडी त सुरक्षाकर्मीहरूलाई लगाइदिएको रहेछ। गृहमन्त्री गुरुङको एकै वाक्यले नेपालको राज्य सत्ता, प्रहरी प्रशासन र राजनीतिक शक्ति सन्तुलनको एउटा तितो यथार्थलाई चित्रण गरिदिएको छ। प्रहरीको हातमा हतकडी हुनुपर्नेमा उनीहरूको कार्यक्षमता र कानुनी अधिकारमाथि नै राजनीतिक वा अदृश्य शक्तिले हतकडी लगाइदिएको थियो। प्रहरीले चाहेर पनि ठूला माछा वा शक्तिशाली व्यक्तिहरूलाई छुन नसक्नुको कारण उनीहरू बाँधिएका थिए भन्ने आशयको गृहमन्त्रीको अभिव्यक्तिले आम जनतामा आशा जगाएको टिप्पणी भइरहेको छ। गृहमन्त्री सुदन गुरुङले कार्यभार सम्हालेदेखि हालसम्म 10 जना उच्च पदस्थहरू पक्राउ परिसकेका छन्। उनले प्रहरीलाई काम गर्ने स्वतन्त्रता दिँदा नेपाल प्रहरीले 4 दिनमै गुण्डागर्दी, बिचौलिया र अभद्र व्यवहार लगायतका गैरकानुनी कार्य गर्ने 226 जनालाई पक्राउ गरी कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउन सफल भएको छ।